आखिर ठुल्ठुलो काण्डको फाइलहरू खोल्ने, अपराधीहरूलाई समात्ने त्यस्तो खतरा मान्छेलाई राजीनामा दिन लाउनु भयो। अब त खुसी हुनुहुन्छ होला। त्यही पहिलाकै भ्रष्टाचारीहरू नै चाहिएको हो। पहिलाको ऊर्जा मन्त्रीले त्यत्रो कुलमान घिसिङज्यूको 2-3 महिना अझै बाँकी हुँदाखेरि बर्खास्त गर्नुभयो। त्यतिखेर कसैले पनि बोल्न सकेन, जसले चाहिँ उज्यालो नेपाल बनाउनको लागि ठुलो भूमिका खेल्नु भएको थियो। उहाँको बारेमा कसैले बोल्दैनन्, कसैले केही पनि भनेनन्, कसैले राजीनामा नि मागेनन्। अहिले अपराधीहरूको फाइल खोल्ने व्यक्तिलाई चाहिँ आरोप लगाएर राजीनामा दिन लगाउनु भयो, के पाउनुभयो? तपाईँहरूलाई चाहिएको शासन चाहिँ कस्तो हो? मेरो प्रश्न यो। अनि यस्ता आसेपासे चोर फटाहरू झोलेहरूले राजीनामा माग्दैमा नैतिकताका आधारमा राजीनामा दिनु चाहिँ राम्रो हो? यो प्रश्न तपाईँलाई।